एक्सनभित्रको सिद्धान्तको कुरा गर्दाखेरि तिनवटा है। अघि एउटा चाहिँ त्यो प्रिफरेन्सियल ट्रिटमेन्ट भन्ने छ कि के भन्छ त्यो नेपालीमा प्राथमिकता भनौँ, सौविध्यात्मक सिद्धान्तको कुरा होइन।
ए,
किनभने त्यसले के गर्छ भने त्यसको सिद्धान्त के हो भने जो कमजोर छ त्यसलाई पहिला उपचार गर भन्ने हो होइन, पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने हो।
फर्स्ट फर्स्ट प्रायोरिटी।
र त्यसको खास उदाहरण चाहिँ कहाँ देखिँदो रहेछ भने इमर्जेन्सी वार्डमा होइन, हस्पिटलको इमर्जेन्सी वार्डमा त्यो प्रिफरेन्सियल ट्रिटमेन्ट के हो, पहिलो प्राथमिकता कसलाई दिने भन्ने त त्यहाँ पुरा बोर्डै लेखेर टाँसेको रहेछ होइन। आगोले पोलेको, एक्सिडेन्ट परेको, ब्लिडिङ भएको, टाउकोमा चोट लागेको, बेहोस भएकोलाई पहिलो प्राथमिकता देऊ भन्दो रहेछ कि हो। त्यही इमर्जेन्सी होइन, त्यो प्रिफरेन्सियल ट्रिटमेन्ट भनेको त्यो एफर्मेटिभ एक्सनको पहिलो सिद्धान्त भनेको त्यो प्रिफरेन्सियल ट्रिटमेन्ट हो। जो सबभन्दा कमजोर छ त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो। तर हामी कहाँ त्यो उल्टी हो क्या, जस्तो अहिलेको संविधानको धारा 18 को 3 मा 22वटा क्लस्टर छ, कोही पनि छुट्याएको छैन भने, होइन, कोही पनि छुट्याएको। जस्तो इन्डियामा के गर्यो भने सन् 1916मा इन्डियनहरूलाई खैरेहरूले आरक्षण दिए होइन, सबै बाहुनहरू आए। उनीहरूको पनि मकसद त त्यो एफर्मेटिभ एक्सन मकसद भनेर त्यहाँको पनि तल्लो आओस् भन्ने थियो, सबै बाहुनहरू आए मद्रासमा। त्यसपछि मुस्लिम र दलितहरूलाई 1921मा के दिए होइन। अनि पछि 50मा संविधान बनिसकेपछि पनि दलित र ट्राइबल भन्यो क्या, त्यही हो एससी एसटी, किनभने त्यहाँ त कति छ नि, तर किन त्यसलाई दियो भनेपछि त्यो त्यहाँ चाहिँ ठ्याक्कै एफर्मेटिभ एक्सनको यो पहिलो सिद्धान्त जुन प्रिफरेन्सियल ट्रिटमेन्ट हो त्यो गरेको, त्यो लागू गरेको थियो, जो सबभन्दा पछाडि छ त्यसलाई भन्यो। त्यसपछि बाँकी अब बाहुनमा पनि गरिब त हुन्छन् होइन, त्यो अरू त हुन्छ, तर जो समग्रमा जो पछाडि छ त्यसलाई पहिला प्राथमिकता दियो भन्ने थियो होइन। र नेपालको संविधानले त्यो कुरालाई, मैले त्यो संविधान आइसकेपछिका मेरो कार्यपत्र आर्टिकलहरूमा त्यो कम्प्लिटली यो सिद्धान्तको एफर्मेटिभ एक्सनको सिद्धान्तको विरुद्ध छ भनेर चाहिँ मैले लेखेको छु है। त्यो संविधानको धारा 11 के धारा 18 को उपधारा 3, किनभने त्यहाँ भएभरको सबैलाई त्यो क्लस्टरमा हालियो होइन, सबैलाई 22वटा भनिसकेपछि कोही पनि छुटेकै छैन। मेरो आर्गुमेन्ट त्यहाँ के छ भने कि चाहिँ कम्प्लिटली समानुपातिक गर्नु पर्थ्यो, कि चाहिँ आरक्षणको यो प्रिफरेन्सियल ट्रिटमेन्टमा जानु पर्थ्यो, जसले गर्दाखेरि राज्यले यतिखेर कुनै एउटा मात्र समूहलाई दिन सक्छ भने त्यसलाई मात्र दियो भने त्यो दुईवटा हुँदैन थियो। जस्तो भारतमा दुईवटा दिएको छ, पछि ओबिसी भनेर आयो, तिनवटा भयो, महिला अझै पास भइसकेका छैन होइन। तर नेपालमा भएभरको सबैले त्यो एउटै बास्केटमा हालिदियो। त्यही भएर चाहिँ त्यो सिद्धान्त एफर्मेटिभ एक्सनको सिद्धान्त विरुद्ध विपरीत छ धारा 18 को उपधारा 3 भनेर मैले चाहिँ भनेको छु। एउटा कुरा त्यो प्रिफरेन्सियल ट्रिटमेन्टको कुरा हो र जो कमजोर छ त्यसलाई दिने भन्ने सैद्धान्तिक आधार त्यो। दोस्रो रिमेडियल ट्रिटमेन्ट भन्छ कि होइन। दोस्रो रिमेडियल ट्रिटमेन्ट भनेको के हो भने जस्तो त्यो फेरि जोडिने भयो, त्यो कस्तो मेरिटसँग जोडिएर आउँछ कि यसमा होइन। जस्तो के भनिन्छ भने के सोध्छ मान्छेले भने नि यो एफर्मेटिभ एक्सनबाट आरक्षणबाट आउनेहरू भने त गाउँमा हलो जोत्दा जोत्दैको मान्छेले ल्याएर ठ्याक्क प्लेनको ककपिटमा बसाएर प्लेन उडायो भने जस्तै हो भन्ने बुझ्छ। त्यो होइन, त्यो हुँदै होइन। किनभने जस्तो के भन्छ टिचिङ हस्पिटलमा डाक्टर एकजना दलित डाक्टरको कोटा राख्यो भने त त्यो एमबिबिएसै होला, एमडी नै होला, के खोजा हो त्यही हुन्छ। त्यो भएर उसको मिनिमम रिक्वायरमेन्ट आधारभूत योग्यतामा कहीँ पनि कम्प्रोमाइज हुँदै हुँदैन। एफर्मेटिभ एक्सनभित्र जुन ठाउँमा जो जानुपर्ने हो त्यसमा चाहिने आधारभूत योग्यतामा कम्प्रोमाइज हुँदैन है, त्यहाँ कुनै हुँदैन। तर गरिन्छ के भने यदि त्यहाँ अलिकति कमजोर छ भने यदि त्यहाँ कोटा छ र त्यहाँ आउने मान्छे अरू सरहको छैन भने त्यसलाई चाहिँ तालिम दिनुपर्छ, कोचिङ गर्नुपर्छ भन्ने हो क्या, त्यो रिमेडियल भने होइन। जस्तो अहिले नेपालमा 64 सालदेखि निजामती सेवामा ऊ खुल्यो, न्यायमा महिला दुई तिनचोटि त्यो महिलाहरू न्याय सेवामा छिर्नै सकेन, त्यो दलितको मात्र समग्र महिलाहरू न्याय सेवामा छिर्नै सकेन होइन, त्यो कोटाहरू खाली हुँदै गयो। त्यसपछि अहिले त सरकारले नै त्यो तालिम दिन्छ क्या, कोचिङ गर्छ। निजामती सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै राज्यले नै पैसा खर्च गरेर दलित आयोगले, विकास समिति लगायत एनजिओहरूले त्यो के हो भने चाहिँ त्यो रिमेडियल ट्रिटमेन्ट हो, कोचिङ क्लासहरू चलाउने, ट्रेनिङहरू गर्ने पहिला। त्यो भएर त्यो पदमा जानलाई जति योग्यता चाहियो त्यो योग्यता पुर्याउने, किनभने योग्यतामा मेरिटमा कम्प्रोमाइज होइन। तर यदि कोही कमजोर छ भने, यदि स्वाभाविक ढङ्गले कमजोर हुने भयो होइन, त्यसको निम्ति चाहिँ तालिम दिने, कोचिङ दिने, स्कलरसिप दिने, विदेश पठाउने, त्यसपछि सक्षम बनाउने होइन, त्यो हो। त्यसलाई चाहिँ रिमेडियल ट्रिटमेन्ट भन्छ। र अर्को कम्पेन्सेसनको कुरा छ, विशेषाधिकार भनौँ अथवा फास्ट ट्र्याक भनौँ होइन। जस्तो साउथ अफ्रिकाको कुरा के हो भने कम्पेन्सेसन पनि हो यहाँभित्र, तिनवटा मध्ये एउटा कम्पेन्सेसन। कम्पेन्सेसन के त भन्दा एउटा त्यो संरचनाकै कारणले, क्षमताको कारणले होइन। जस्तो साउथ अफ्रिकाको उदाहरण भनेको यति राम्रो उदाहरण छ, जम्मा जम्मी 14% गोराहरू हो त्यहाँको शासकहरू, बाँकी 7% इन्डियाबाट गएका, त्यसपछि कलर पिपल भन्छ त्यो मिक्स के ब्लड मिक्स भएको कलर पिपल गरेर, अनि बाँकी सबै त्यहाँको ब्ल्याक होइन अफ्रिकाको, तर सबै शासकहरू गोरा सयौँ वर्षदेखि, उनीहरू नै सक्षम होइन त, क्षमतै क्षमता गोरासँग, कालोसँग क्षमतै छैन। अनि त्यसो त्यो ऊ शासन पल्टिसक्यो। नेल्सन मान्डेलाले त्यो साउथ अफ्रिकाको त्यो फास्ट ट्र्याकको हिस्ट्री हेर्दाखेरि 1994देखि 1990देखि 94 होइन, 4 वर्ष, 4 वर्षमा यति धेरै प्रगति गर्यो कि त्यसपछि त कालाहरू सबै सक्षम होइन। त्यो कस्तोसम्म गरेछन् फास्ट ट्र्याकहरू, कस्तोसम्म गरेछ भने जस्तो मान्छेले पिएचडी गरेको छ अथवा 6-7 वर्ष कहीँ काम गरेको छ होइन, त्यो त्यहाँको सचिव हुन योग्य छ, तर हिजोको संरचनामा त शाखा अधिकृतबाट पनि छिर्न सकेन त्यो कालो। त्यसलाई चाहिँ 6 महिना तालिम दियो, सचिवमा भर्ना गरिदियो। त्यो प्रशासनिक कुरा मात्र सबै थाहा थियो उसलाई, अब त्यो टिप्पणी लेख्ने कुरा लगायतका प्रशासनिक कुराहरू सिक्नु थियो, 6 महिनामा सिक्यो, 3 महिनामा सिक्यो। कतिपय त त्यहाँ के गर्यो भने परिचय कार्यक्रम गरेर पनि त्यो प्लेस गरेको पद बहाली गराइदियो। सबै थियो उसँग, सबै क्षमता थियो। अब हिजो कालो थियो, शासन सत्ता अर्को थियो, उसले मौका पाएको थिएन, परिचय कार्यक्रम गरेर ल आजदेखि उहाँ यो पदमा जिम्मा बनिसक्यो, भोलिदेखि काम गर्नु। र अध्ययनले के देखाइरहेछ भने जनताको डेलिभरीको कुरा के, जनताले सेवा कसरी पाए, कति पाए अथवा सेवाग्राही कति सन्तुष्ट भयो भन्दाखेरि त्यो विभिन्न सेक्टरबाट मान्छेहरू आउँदाखेरि त्यो एउटै जातको एउटै समूहकोले भन्दा त्यो विभिन्न क्लस्टरबाट आएकाहरूले सेवा दिँदाखेरि जनताले धेरै सेवा पाएको अनुभूति गर्दो रहेछ। त्यो भएर त्यो कम्पेन्सेसन गर्ने, क्षतिपूर्ति गर्ने कुरा होइन। तर त्यो क्षतिपूर्तिको सिद्धान्तिक आधार के भन्दो रहेछ भने जस्तो हेर्दाखेरि यहाँ नेपालमा भएको समस्या के छ भने हामीले त ऐतिहासिक रूपमा चाहिँ हामीले चाहिँ बहिष्कृत गरियो भन्यो होइन, तर त्यो अहिले त गरेको छैन नि भन्दो रहेछ अर्कोले होइन, तर त्यो होइन रहेछ। त्यो होइन कसरी रहेछ भने ऐतिहासिक रूपमा भएको बहिष्करणले अहिले प्रभाव पार्यो नि त होइन। अहिले हेर्दाखेरि महिला खोज्यो महिला भेटिँदैन, एकजना कार्यपत्र लेख्ने दलित महिला भन्ने खोज्यो त्यो भेटिँदैन हो, अर्को एकजना दलित खोज्यो भेटिँदैन, उहाँ खोज्यो किन भेटिँदैन भन्दाखेरि हिजोको त्यो विभेदले आज पनि त्यो ग्याप रहिराख्यो कि। त्यो भएर हेर्दाखेरि आजको कानुनले, अहिलेको संविधानले सबैलाई समान भने होला, सबैलाई दिउँला भने होला, तर मेरो बाउले त अब कसरी पढ्ने त नि अहिले होइन, मेरो बाउले त उतिखेर पढ्न पाएको पढ्ने त नि, त्यो भएर अहिले त पढ्न अहिले पढ्न दिएर त अनि पढ्न त दिएकै छ त संविधानले, तिमीले किन पढेनौ भनेर त भएन नि त अहिले त। त्यो भएर हिजोको इफेक्टले के डिस्क्रिमिनेसनले, विभेदले, बहिष्करणले आजको दिनमा पनि त्यही भइरहेको छ कि। त्यो भएर यसलाई हिजोकोलाई मात्रै ब्यालेन्स गर्ने होइन, आजकोलाई पनि ब्यालेन्स गर्ने भन्दो रहेछ। भने अर्को यो अनकन्सियस डिस्क्रिमिनेसन भन्ने कुरा जुन छ नि, कस्तो रहेछ अनकन्सियस डिस्क्रिमिनेसन भनेको भने आजको दिनमा जस्तो धेरै जसो हाम्रो साथीभाइहरूलाई अनुभूति होला, हिजो असाध्यै मिल्ने एकजना बाहुन साथी आज अलि टाढिन्छ कि। त्यो किन टाढिन्छ भने उसले के बुझ्यो भने होइन एफर्मेटिभ एक्सन आयो, यहाँ भयो त्यहाँ भयो, यसले त मौका पाउनु, यसले त मेरो पो खान थाल्यो भन्ने चाहिँ उसले लाग्छ होइन।
थ्रेट फिल
अनि त्यसो हुँदाखेरि त्यसले अनि घुमाउरो पाराले विभेद गर्ने कि होइन, अहिले पनि विभेद गर्दैन भन्दा भन्दै पनि विभेद गर्ने जुन खालको आजकै दिनमा भइरहेको छ त्यसलाई पनि एड्रेस गर्नुपर्छ भन्ने हो र त्यो कम्पेन्सेसन दिने भन्ने कुरा हो।
त्यसको नेगेटिभ बहस छ नि, त्यसका नि सैद्धान्तिक आधारहरू होला नि भन्नुभएको छ। सैद्धान्तिक आधार सरले केही त्यस्तो फेला पार्नु भएको छ?
जस्तो यो किताबमा त प्रशस्त छ, तिनवटा क्याटेगोरीमा राखेको छु मैले। एउटा चाहिँ जस्तो एफर्मेटिभ एक्सनको सोसल इन्क्लुजनको पक्षमा भएका बहसहरू छन् होइन, यहाँ त्यो च्याप्टरै छ, सब च्याप्टर। अर्को त्यसको नेगेटिभमा विपक्षमा भएका पनि प्रशस्तै सिद्धान्तका कुरा छन् होइन, त्यो पनि छ। त्यसपछि फेरि काउन्टर डिबेट होइन, ठिक छ यो यति कमजोरी छ, यति यो उ छ र पनि ठिक छ, यो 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 कारणले ठिक छ भन्ने पनि किताबमा त त्यो प्रशस्तै छ। र मूल रूपमा अब यो त्यही जस्तो नेगेटिभ बहसको कुरा गर्दाखेरि दुई तिनवटा कुरा छ। एउटा जस्तो उयो दलित रहिरहेको छ भने जस्तै त्यो सधैँ रहिरहेको छ, त्यो समूह अगाडि बढ्दै बढ्दैन, त्यो अल्छी हुन्छ होइन, त्यही पेरिफेरीमा गर्छ, त्यही भित्रबाट एउटा क्रिमिनल जन्मिन्छ, त्यसले त्यसैलाई शासन गर्छ भन्ने खालको आधारहरू छन्। अर्को सैद्धान्तिक छलफल के गरिरहेछ भने खास गरी त्यसले सधैँ आफूलाई पुष्टि गरिराख्नुपर्छ अरे कि म दलित हुँ, म अल्पसङ्ख्यक हुँ, म कमजोर छु, मैले खान पाइनँ होइन,
माग्नै पर्यो।
त्यसले सधैँ त्यो पुष्टि गरिराख्नुपर्छ होइन भन्ने कुरा छ। अर्को खास गरी यो सोहेल भन्ने एकजनाले चाहिँ चार पाँचवटा इल्युजन भन्छ कि होइन, चार पाँचवटा इल्युजन हुन्छ यसमा। एउटा जस्तो उमेरको कुरा गर्ने भने होइन, नैतिकताको कुरा, उमेरको कुरा होइन, सङ्ख्याको कुरा होइन, जस्तो कसो कति प्रतिशत हो भन्ने कुरामा सधैँ डिबेट भइरहेको छ है। त्यसमा पोलिटिक्स भइरहेको छ, त्यहाँ त्यो सङ्ख्यामा पोलिटिक्स भइरहेको छ, त्यो संसदमा कसो कति सङ्ख्या जाने भन्नेमा पनि उसको जनसङ्ख्या कति हो भन्नेमा पनि पोलिटिक्स भइरहेको छ। त्यस्ता थुप्रै इल्युजनहरू छन् भन्ने छ है। र अर्को त्यसले अर्को ब्याकफायर पनि गर्छ भन्ने आधार पनि छ होइन। जस्तो भनौँ न, त्यसले अर्को जो शासक समूह हो त्यसलाई पो सङ्गठित गर्छ त होइन। जस्तो भनौँ न, पहिला बाहुनहरू कुनै सङ्गठन थिएन होइन, पछि यो बौद्ध लगाइसकेपछि अनि विभिन्न जात जातिले सङ्गठन खोलिसकेपछि बाहुनहरूले सङ्गठन खोले कि होइन, त्यो खालको। अर्को समूहले अब ल है, अब यिनीहरूले त हामीले खाइपाई आएकोमा पो अट्याक गर्ने भयो होइन, लुछाचुँडी हुने भयो भनिसकेपछि अर्को समूह जुन शक्तिशाली समूह छ त्यसलाई अझै शक्तिशाली बन्नलाई पनि मद्दत गर्छ होइन, त्यसलाई अझै उसलाई सङ्गठित गर्न पनि मद्दत गर्छ भन्ने एउटा। अर्को फेरि त्यो मार्जिनलाइज समूह जो एफर्मेटिभ एक्सनको लाभदायी समूह हो, बेनिफिसियरी हो, त्यहाँभित्र एकदम फुट हुन्छ भन्छ होइन, एकदम फुट हुन्छ भनौँ न। जस्तो दलितको कुरा गर्ने हो भने सबै विश्वकर्माले खाइहाल्यो होइन, सबै पहाडे दलितले खाइहाल्यो, सबै दलितको पुरुषले खाइहाल्यो भन्ने खालको नि। दलितभित्र प्रवेश गरेर हेर्ने हो भने सब विश्वकर्माले खायो भन्ने छ क्या त्यहाँभित्र होइन। तराईतिर जाने भने सबै पहाडी दलित खाइदियो होइन, दलितको नाममा सब त्यसले खाइदियो, म किन दलित हुनु पर्यो होइन, सब विश्वकर्मा खान्छ म किन दलित भएर हिँड्नु पर्यो भन्ने अब एकदम पढालेखा साथीभाइहरू म यहीँ छन् है। त्यो खालको त्यो इन्टरनल क्लास चाहिँ बनाउँछ है यसले भन्ने खालको डिबेट छ, त्यहाँ आर्गुमेन्ट छ है। र त्यो विभेदले निरन्तरता पाउँछ भन्ने पनि छ होइन, दलित भइराख्नु पर्यो होइन। एसिमिलेसन के भन्छ त्यो इन्टिग्रेसनमा, सोसल इन्टिग्रेसनको जुन हामीले परिकल्पना गर्छौँ त्यो सोसल इन्टिग्रेसनमा समस्या हुन्छ, किनभने त्यो क्लस्टर क्लस्टर भएर बस्ने भयो होइन। र त्यो एफर्मेटिभ एक्सनको लाभ लिनलाई त्यो क्लस्टरलाई मजबुत बनाउनु पर्ने पनि भयो होइन, जोगाइराख्नु पर्ने, म दलित हुँ भनिराख्नु पर्ने, म जनजाति भनिराख्नु पर्ने, म मुस्लिम मधेसी भनिराख्नु पर्ने। त्यो क्लस्टर रहिराख्दाखेरि त्यो दुईवटा क्लस्टरको बिचमा जुन इन्टिग्रेसन हुनुपर्ने त्यो नभएर त्यो विभेद यदि एउटाले अर्कोले गरिरहेको छ भने त्यसले निरन्तरता पाउँछ भन्ने छ। खास गरी दलितको सन्दर्भमा यो कुरा चाहिँ बढी सिरियस छ होइन। खास गरी दलित आन्दोलनको एउटा लाइन भनेको इन्टिग्रेसन हो होइन, सोसल इन्टिग्रेसन। त्यो हिसाबले यो रहिराख्ला कि भन्ने खालको चिन्ता होइन, सैद्धान्तिक बहस छ।
धेरै चाहिँ हामी कहाँ यहाँ चुनौतीकै कुराहरू चाहिँ आइरहेका छन्। यस विषयमा हामीले छलफल पनि धेरै गऱ्यौँ। सरस्वती चाहिँ हामी यो वञ्चितीकरणमा चाहिँ अलिकति छलफल गरौँ, सानो छलफल यसैमा यही पुस्तकमा आधारित भएर सामाजिक वञ्चितीकरण भनेको के हो है, र खास गरेर नेपालका सन्दर्भमा सामाजिक वञ्चितीकरणको सवाललाई सम्बोधन गर्न के कस्ता सकरात्मक उपायहरू अपनाइएका छन् र तिनका उपलब्धिहरू के छन्, यसमा चाहिँ उपलब्धिहरूतिर जाउँ है अलिकति।
खास गरी यो वञ्चितीकरण भन्ने कुरा चाहिँ पछि आएको विचार भयो होइन, 1970sमा फ्रान्सबाट आएको कुरा भयो। र हामी कहाँ चाहिँ नेपालमा वञ्चितीकरण भन्ने शब्दभन्दा पहिला समावेशीकरण भन्ने शब्द आइपुग्यो है। त्यो भएर त्यो समावेशीकरण जुन सोसल इन्क्लुजन भन्ने जुन भनिन्छ त्यसको बारेमा खासै अध्ययन भएको छैन, धेरै लेख्या पनि छैन, अध्ययन पनि भएको छैन, त्यो आग्रह मात्रै हो। त्यो समावेशीकरण भन्ने जति पनि आएको छ त्यो आग्रहको रूपमा आएको छ होइन।
तर खास अध्ययन अथवा अब थ्योरी भन्न मिल्दैन भन्ने पनि छ, कन्सेप्ट भन्ने भने खास कन्सेप्ट भनेको वञ्चितीकरण हो, सोसल एक्सक्लुजन। सोसल एक्सक्लुजनको बारेमा पनि असाध्यै धेरै अध्ययन भइसक्यो अहिले। 1972बाट फ्रान्सबाट सुरु भएको विचार अब अहिले आइपुग्दाखेरि यति धेरै अध्ययन गरिसके है, भइसक्यो कि यति असाध्यै धेरै आर्टिकलहरू पढिसाध्यै छैन अब त्यो होइन, सोसल एक्सक्लुजनको बारेमा। र त्यसपछि त्यो एक्सक्लुजनको पिक्चर देखाइसकेपछि अनि त्यसपछि अब इन्क्लुजन गर्नुपर्छ है भन्ने हो। र खास गरी सोसल इन्क्लुजन र एक्सक्लुजनको कन्सेप्ट पनि कहाँबाट जोडिएर आएको छ भने त्यो पनि वेलफेयर स्टेटसँग जोडेर आएको, खास गरी त्यो लोक कल्याणकारी राज्यको अवधारणामा यो सोसल इन्क्लुजन भन्ने चाहिँ अलिक बढी सोसलिस्टहरू, खास गरी समाजवादीहरूलाई नै बढी फेभर गर्ने खालको कुराहरू आएको छ। र वञ्चितीकरणले के भन्छ भने चाहिँ त्यो जस्तो सोसल एक्सक्लुजनका कन्सेप्टहरू पढिसक्दाखेरि छर्लङ्ग देखिने चिजहरू आउँछ दिमागमा होइन, जस्तो मान्छे कसरी वञ्चित हुन्छ, पछि कसरी पछि पर्छ भन्ने कुराहरू छ। त्यो छ्याङछ्याङती देखिने के यो कारणले यो पछि पऱ्यो भने छ्याङछ्याङती देखिने कन्सेप्ट त्यहाँ छ, लेन्स त्यहाँ छ, चस्मा त्यहाँ छ होइन, त्यो अध्ययन गर्दा त्यो देखिन्छ। त्यसमा एउटा के भन्यो भने जस्तो प्रक्रिया भन्यो नि, प्रोसेस प्रोसेस होइन, यो प्रोसेस भन्ने कुरा यस्तो गजबको हतियार रहेछ क्या है।
प्रोसेस।
अहिले मेरिटलाई कहाँसँग जोडिन्छ भने प्रोसेससँग होइन, प्रक्रिया होइन। र त्यो प्रक्रिया आवश्यक छ। त्यो किन आवश्यक छ भने राज्यसँग अथवा कुनै संस्थासँग सबैलाई सन्तुष्ट बनाउने त शक्ति छैन, क्षमता छैन होइन। अथवा कुनै सेनामा, पुलिसमा, निजामतीमा सिट त थोरै छ, अथवा संसदमा होइन, हिजो 601 थियो माथि, अहिले चाहिँ 275 हो होइन, सङ्ख्या घट्यो। त्यो 275 कसरी छान्ने त भन्ने कुरो भयो क्या होइन, प्रक्रिया। र प्रक्रियाको कुरा गर्दाखेरि नेपालको निर्वाचन प्रणालीसँग जोड्दा अलिक बुझ्न सजिलो हुन्छ कि सधैँ दुई खालको डिबेट भएको छ कि नेपालमा। सधैँ बहुमतीय निर्वाचन प्रणाली, जुन सिङ्गल मेम्बर कन्स्टिट्युन्सीमा बहुमतीय निर्वाचन प्रणाली कसले प्रोभोक गर्छ भनेर अध्ययन गर्ने हो भने छ्याङ्गै बुझिन्छ होइन, कसले जित्न सक्छ उसले गर्छ। किनभने यो निर्वाचन प्रणालीमा त मैले जित्छु होइन, जस्तो त्यो प्रक्रिया भने खास गरी यो सोसल एक्सक्लुजन कन्सेप्ट र त्यसका विद्वानहरूले के भन्छ, प्रक्रिया भनेको एक्सक्लुड गर्ने माध्यम हो भन्छ कि होइन। ल हेर भाइ, अब तिमी कम्पिटिसन आएको थियो सकेन, अब फलाना सक्यो, तिमी जितेन भए हार्यो होइन, सक्यो, तिमी नम्बर ल्याउनु राम्रो ल्याउनु सकेन सक्यो। किन त्यसो गरिन्छ भन्दाखेरि त्यसले अनि त्यसपछि रिजल्ट आइसकेपछि रिजल्टले के देखाउँछ भने एक एक खालको मान्छे आएको छ, एक एक खालको मान्छे त आएको छैन है। त्यत्रो चुनाव भयो, महिला त चुनाव जितेन, पुरुष पुरुषले जित्दो रहेछ, प्रक्रिया त्यही हो। अनि समानुपातिक भनेपछि फेरि महिला आउँदो रहेछ होइन, दलित आउँदो रहेछ। त्यसो भए हुनाले त्यो प्रक्रिया भन्ने चिजले नै कसलाई एक्सक्लुड गर्ने कसलाई इन्क्लुड गर्ने डिटरमाइन गर्छ। त्यो भएर सोसल एक्सक्लुजनको एउटा कुरा प्रोसेस हो र शासकहरूले प्रोसेस कसले बनाउँछ होइन। अर्को इन्स्टिट्युसनको कुरा के होइन, इन्स्टिट्युसन भनेको कस्तो भने अब डिग्निटी इनिसिएटिभ हो। अब तपाईँको विधानमा के छ सदस्यताको मलाई थाहा छैन, तर तपाईँ जे पनि बनाउनु सक्नुहुन्छ है। ल अब बुढाहरू आउने भयो भन्यो भने अब 30 वर्ष काटेको सदस्य हुन नपाइने भनेपछि भयो हो। अथवा तपाईँहरू अलिक पाको हुँदै जानुभयो, युवाहरू ओभरटेक गर्ला जस्तो लाग्यो भने अब 40 वर्ष कटेको मात्र सदस्य हुन पाउने भन्ने हो है।
दलित आयोगको उपाध्यक्ष हुनलाई 45 वर्ष नागरिक हुनुपर्दो रहेछ।
त्यो संविधानले त्यो भएर त्यो
सदस्य पनि होइन र, सदस्य पनि हो होइन र, सबै हो, मेम्बर हुनलाई नै हो, अध्यक्ष मात्रै होइन।
सबैलाई 45 सबै होइन। त्यो भएर जस्तो दलित आयोगको अध्यक्ष र सदस्य 65 वर्षपछि रिटायर, मानवाधिकार आयोगको 65 वर्षपछि सुरु, अब त्यस्तो चाहिँ भने हुन्छ। मानवाधिकार आयोगमा को जाने भनेपछि सर्वोच्च अदालतबाट रिटायर भएको 65 वर्षमा रिटायर हुन्छ प्रधान न्यायाधीश।
अँ।
त्यहाँबाट रिटायर भइसकेपछि जागिर खाने ठाउँ मानवाधिकार आयोग। त्यो भएर मानवाधिकार आयोगमा चाहिँ कति वर्षसम्म पछि भनेको चाहिँ म्याक्सिमम् उमेरको हद चाहिँ नराख्ने। दलित आयोग, महिला आयोग, जनजाति आयोग 65 वर्ष, 45देखि 65 वर्षको चाहिँ राख्ने, जे भने नि हुन्छ। त्यो भएर त्यो कसले बनाउँछ भन्दाखेरि त्यही बनाउने इन्स्टिट्युसनले बनाउँछ। त्यो भएर त्यो इन्स्टिट्युसनले एक्सक्लुड गर्छ भन्छ कि। त्यो भएर इन्स्टिट्युसन कसैको पकडमा हुन्छ होइन, उसले त्यहाँ थुप्रै नियमावलीहरू बनाउँछ, निर्देशिकाहरू बनाउँछ, दुनियाँ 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 बनाउँछ र त्यसले आफ्नो फेभरमा बनाउँछ र एउटा समूहलाई अथवा थुप्रै समूहलाई त्यसले पछि पार्छ भन्छ। अर्को चाहिँ रेजिस्टेन्सको कुरा, त्यो अघि आएको कि त्यो रेजिस्टेन्स भन्ने कुरा त्यो वर्ड पनि प्रयोग भयो हाम्रो प्रकाशजीले भन्नु। रेजिस्टेन्स भन्ने कुरा यस्तो रहेछ होइन, त्यो अफर्मेटिभ एक्सनले शङ्का गरेको कुरा पनि हो, त्यसले चाहिँ अर्को समूहलाई सङ्गठित हुन मद्दत गर्छ भन्छ कि ले यिनीहरू चाहिँ सङ्गठित भए, यिनीहरू चाहिँ खोज्न थाले, अब हामी सङ्गठित भएनौँ भने त लुज गर्छौँ हामीले है त, अब हाम्रो केही दिनुपर्ने हुन्छ, अर्को समूहलाई पनि सङ्गठित गर्न मद्दत गर्छ भन्ने आर्गुमेन्ट छ। र त्यसपछि त्यसले के गर्दो रहेछ भने चाहिँ रेजिस्टेन्स गर्दो रहेछ होइन। यो एउटा रेजिस्टेन्सको उदाहरण के छ भने त्यो यो 60 सालमा सूर्यबहादुर थापाको सरकार हुँदा ज्ञानेन्द्रहरू होइन, यिनीहरूले के गर्यो भने दलितलाई, महिलालाई, जनजातिलाई त्यो इन्जिनियरिङ र चिकित्सा शास्त्रमा भनेर कोटा राखे नि, भर्नामा राखे, त्यसको विरुद्ध मुद्दा हाले कि त्यो एक प्रदोष छेत्री भन्ने मुद्दा हाल्यो, त्यो रेजिस्टेन्स हो होइन। किनभने उनीहरूले के टेक्यो भने उसले समानताको हकमा यो भन्छ संविधानले, तर उनलाई चाहिँ आरक्षण दियो, त्यो भएर यो चाहिँ खारेज गरिपाऊँ भन्ने मुद्दा हाल्दाखेरि अदालतले चाहिँ तिनीहरूलाई जितायो कि होइन। त्यो भएर शक्तिशाली समूहले रेजिस्टेन्स गर्यो भने पनि एक्सक्लुड हुन्छ। अहिले भएको त्यही हो। अहिले जस्तो भनौँ न, अब दलित कोटाबाट गयो, दलितसँग बिहा गरेको भनेर गइराखेको छ, मधेसीसँग बिहा गरेको भनेर पहाडी महिला मधेसी कोटाबाट गइराखेको, अहिले यस्तो छ्यासमेस भइरहेको छ है। यो सिस्टम बेठिक छ भन्ने बनाउनलाई होइन, त्यो रेजिस्टेन्सले गर्छ भन्ने कुराहरू छ।
धेरै गफ गर्न मन थियो, एकदमै मजा पनि आइरहेको थियो आज चाहिँ छलफल गर्दा, विषयवस्तुमा रहँदाखेरि रहेर पुस्तकमाथि झन् छलफल गर्दाखेरि वास्तवमै आजको डिस्कोर्स चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। लास्टमा साथीहरूसँगबाट प्रश्न लिउँ, उहाँ सबभन्दा पहिला उहाँको लिउँ, छोटो प्रश्न राखिदिनु होला, हामीसँग धेरै समय छैन। अनि अरू साथीहरूलाई के छ, अनि त्यसको चाहिँ लास्टमा चाहिँ
नमस्ते, म मानबहादुर सिरपाली।
हजुर मान्छे
मेरो प्रश्न डाक्टर साहबलाई के भनेपछि मैले हिजोको जुन 47 सालभन्दा अगाडिको पञ्चायती व्यवस्थामा पनि एक दुईजना दलितहरू होइन देखाउनलाई राखेका थियो। अहिले त्योभन्दा पछाडि बिचमा ह्वात्तै बढ्यो यो मुभमेन्टले गर्दाखेरि, र अहिले आएर फेरि अझ त्यही पछाडि जान्छ कि 47भन्दा पछाडि जस्तो जस्तो खालको चाहिँ नै देखिरहेछ। यो अवस्थामा एउटा यो च्यालेन्ज छ। अर्कोतिर चाहिँ दलितहरू अब यो 62-63को आन्दोलनपछि र पहिलो संविधान सभाको चुनावसम्म हेर्दाखेरि राम्रै उपस्थिति भएको हो, तर त्यसको उपलब्धि के भयो एउटा कुरा। र अर्को कुरा कुनै डक्टरमा जान्छ कुनै दलित होइन, त्यहाँबाट त्यो कोटाबाट जान्छ अथवा इन्जिनियरमा जान्छ अथवा अरू अरू सरकारी विभिन्न पदहरूमा जान्छ। अब त्यो उसलाई जागिर खाने मात्रै हो कि अथवा दलितहरूप्रति पनि केही जिम्मेवारी उसले वहन गर्नुपर्छ? त्यो कतै टिओआरमा उसलाई स्पेसल केही हुन्छ कि हुँदैन? भएन भने मलाई अर्थ लाग्दैन यसको।
Good good.
अघि डाक्टर साहबले एउटा कुरा के भन्नुभयो भने हामीले चाहिँ कम्पेन्सेट जुन गर्छौँ नि अहिले, ऐतिहासिक रूपमा हामीलाई विभेद भएको कारणले अहिले हामीलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा छ होइन। म पनि अब जहाँ गाडीमा जाँदा पनि जोसँग भेट हुँदा जुनसुकै अवस्थामा पनि हाम्रो यो विषयमा छलफल हुन्छ। म कहिलेकाहीँ लेख्छु पनि, कान्तिपुरमा नि मैले लेखेको थिएँ अस्ति नै एउटा यो बारेमा। मेरो खास चाहिँ के भने पुर्खाले चाहिँ गल्ती गरे अनि अहिले त हामीले त्यो तपाईँहरूलाई हाम्रो मानसिकता त्यस्तो छैन, तर हामीले किन भोग्ने भन्ने खालको एउटा जमात पनि छ होइन। अनि अर्को कुरा चाहिँ दलित शब्द नै रहेन भनेदेखि सकारात्मक विभेद नै किन हामीलाई आवश्यकता भएर भन्ने मेरो चाहिँ।
एउटा चाहिँ आक्षेप लगाइएको छ नि होइन, निजामती सेवामा प्रवेश गर्ने दलितहरू अथवा कोटामा जाने दलितहरूको चाहिँ कार्यक्षमता कमजोर हुन्छ भन्ने खालको कुरो जुन आक्षेप आइरहेको छ नि होइन। अनि मलाई त्यो मनमा आइराख्यो कि यसको त्यो कार्यक्षमता त्यो मापन गर्न कसरी सकिन्छ होला होइन, कसरी अब के हो त त्यो प्रक्रिया एउटा होइन, त्यो डाक्टर साहबसँग चाहिँ केही छ कि त्यो एउटा त्यो बताइदिनु होला होइन। अनि अर्को चाहिँ म अलि सुरुमै गएँ, अघि अलि सोध्न खोजिरहेको थिएँ मैले। अनि अब अर्को कुरा के भन्दाखेरि यो सकरात्मक उपाय र समावेशीकरण भनेर हामीले एकै ठाउँमा त्यो प्रयोग भएको पाइन्छ त्यहाँ होइन। यसको चाहिँ अवधारणागत रूपमा यो दुईटा चाहिँ एकै हुन् कि यसका आयामहरू फरक फरक छन्, यही दुईटा प्रश्न।
एउटा अनुभव मात्र सुनाउन खोजेँ है, यो कार्यक्षमताको कुरा आएको हुनाले चाहिँ चितवनमा डाक्टर हाम्रो मानबहादुर विश्वकर्मा सिडिओ हुनुहुन्थ्यो।
अनि चितवनमा गयौँ। अनि त्यो पत्रकारहरूले चाहिँ सँग भेट हुँदाखेरि कस्तो छ उहाँ के छ भनेर त यसो छलफल हुने हो नि। अनि त्यहाँका केही साथीहरूले के भने नि, खै उहाँ सिडिओ लायक हुने लायकको हुनुहुँदो रहेछ भनेर भने कि मलाई चाहिँ। अनि किन भनेर त मैले सोधेँ नि, खै यार यत्रो समय भइसक्यो बोलाएर यसो पार्टी सार्टी यसो दारू सारू नि खुवाउँदैन एउटा है। अनि त्यो गाडी चलाउने ड्राइभरलाई पनि तपाईँ भन्नुहुन्छ यार, त पनि भन्दैन, बडीगार्डलाई खै यता ल्याउनुहोस् यसो गर्नु, त्यो केही चिजहरू लिन पऱ्यो भने उहाँ आफै लिएर हिँड्नुहुन्छ, त्यो बडीगार्डको पनि केही ऊ छैन। अनि त्यसपछि चाहिँ यस्तै यस्तै खालको जतिखेर पनि त्यो ल्यापटप बोक्नु, उहाँको अन्त त्यो प्याड टाइपको सानो ल्यापटप हुनु त्यो लिनुहुन्छ, मिटिङ सिटिङ पनि खालि पढे अध्ययनको किताबहरू मात्रै। उहाँलाई सिडिओ भन्दा त प्राज्ञिक क्षेत्रको कुनै चाहिँ युनिभर्सिटीको चाहिँ टियुको पो चाहिँ उपकुलपति बनाउने खालको मान्छे रहेछ भनेर भनिसकेपछि उहाँहरूको कार्यक्षमता दाँज्ने मूल्याङ्कन मापन चाहिँ त्यो हुँदो रहेछ है साथी। जस्ट मैले यो यति यो सेयर मात्रै गर्न खोजेँ।
ल,
जस्तो दलितहरूको मेन्टालिटीलाई अलिकति अप्रेज गर्नुपर्ने एउटा स्ट्राइकिङ पोइन्ट के हुनसक्छ एउटा, र अर्को जो जति यो सोसल कन्स्ट्रक्टको रूपमा देखिएको छ नि, इन्स्टिट्युसनले पनि त्यही व्यक्तिबाट नै ह्यान्डलिङ गर्ने हो। अनि तपाईँको नन दलितहरूबाट जुन खालको चाहिँ मेन्टालिटी र उनीहरूको कल्चर यो रगतमै बगेर आएको हुन्छ, त्यो हेजेमोनिक कल्चर भनौँ, त्यसलाई चाहिँ स्ट्राइकिङली चाहिँ च्यालेन्ज गर्ने खालको चाहिँ यो सकारात्मक विभेदमा के चाहिँ त्यस्तो इस्यु छ जसले तिनीहरूलाई च्यालेन्ज गरेर उनीहरूको लागि पनि अवेरनेस ल्याउन सकोस्।
यो अहिले त्यहाँनिर जो आरक्षण कोटाबाट निजामती लगायत ठाउँमा जानुभएको छ होइन, त्यो दलितको मात्रै होइन, समग्र हो त्यो होइन, महिलाबाट पनि हो, जनजातिबाट पनि हो। त्यहाँको गएकाहरूसँग नजानेहरूको गुनासो छ। गएकाहरूले त एकचोटि के छ भन्नुभयो भने धरधरी रुनुभयो क्या, के अरे त्यो प्रमाणपत्र दिने बेलामा अधिकृत अनि ब्राकेटमा समावेशी भनेर दिन्छ, यो त हटाइदिन पर्यो।
दलितै भनेर लेख्दो रहेछ समावेशी।
दलित होइन समावेशी, समावेशी सिटबाट गएको भनेर।
ए ए
अब त्यो खालको हिंताबोध बोक्ने साथीहरूले जारी खाछन् त्यहाँ है, जबकि त्यो लेख्नै पर्ने कुरा हो। किनभने समावेशीकरणमा एफर्मेटिभ एक्सनमा त्यो कोटाबाट जुन गयो त्यो खाली भयो भने त्यो कोटा त्यहीँ हुनुपर्छ, त्यसमा अर्को जानुपर्छ भन्ने हो कि त्यसको कम्प्लिट असाध्यै माइनुले हिसाब किताब रहनुपर्छ, होइन भने त्यो यताउता बिग्रिन्छ,
आन्दोलनसँग म्याचेको कुरा पनि हो नि होइन।
अर्कोले खाइदिन सक्छ। त्यसो भए हुनाले त्यो समावेशी भन्ने कुरा त मजाले अलग्गै डेटा बनाएरै राख्नुपर्छ भन्ने चाहिँ छ। तर जाने मान्छेहरू चाहिँ जाने बेलामा समावेशीबाट जाने, त्यहाँ गइसकेपछि होइन है भन्ने लुक्ने खालको प्रवृत्ति छ। र उपलब्धि कुरा गर्दाखेरि खासै धेरै उपलब्धि त्यो समावेशीकरणको एफर्मेटिभ एक्सन जुन मकसद हो नि होइन, जुन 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 सोचेर राज्यले त्यो गर्यो त्यो खालको उपलब्धि चाहिँ देखिँदैन। खास गरी एमबिबिएस पढ्नेहरूको त झन् पटक्कै छैन होइन, त्यो उपलब्धि देखिएको छैन। र इन्डियामा यो एफर्मेटिभ एक्सन फेल भयो भनेको त्यहीँनिर हो होइन, किनभने त्यो जो गयो त्यो स्वाभाविक ढङ्गले तपाईँलाई अघि पनि भन्नुभयो त्यो क्रिमिलेयरै थियो सुरुदेखि नै होइन। त्यो टिचिङ हस्पिटल जागिर खाने भन्ने त्यो एमबिबिएस गरेकै हो, त्यो एमबिबिएस गर्ने मान्छे कहाँबाट कस्तो हुन्छ अलरेडी होइन, अलरेडी भएकै मान्छे हुन्छ। र गइसकेपछि पनि उसले चाहिँ त्यो समूहको सामूहिक प्रतिनिधित्व, समूहको प्रतिनिधित्व गर्नुपर्ने भन्ने जुन विचार हो त्यो विचार त्यो प्रतिनिधित्व गरी नराखेको अवस्था चाहिँ छ है। त्यो भएर त्यस्तो धेरै उपलब्धिदेखि त्यस्तो अलग्गै टिओआर त त्यहाँ हुँदै हुँदैन होइन। तर उसले त्यो चाहिँ व्यक्तिगत हिसाबले त्यो म यो समुदायको आन्दोलनबाट कोटाबाट आएको, म यो समुदायको हितमा काम गर्नुपर्छ भन्ने खालको त्यो प्रतिनिधित्वको सेन्स होइन, त्यो समुदायको प्रतिनिधित्वको सेन्स त्यसले भयो भने गर्यो, होइन भने गरेन। र जान्छन् कस्तो भने अझ एमबिबिएसहरूमा त प्लस टू गरेपछि एमबिबिएस जान्छ, उसलाई के दलित के उसलाई के थाहै छैन, उसले कहाँबाट कोटा आयो, कसरी मैले पाएँ, अब म भइसक्यो के गर्नुपर्छ भन्ने थाहा पनि छैन।
थाहै छैन।
प्राइभेट क्षेत्रबाट झन् त्यस्तो धेरै छैन। तर अल्टिमेट जस्तो हाम्रो सरले भने जस्तो अल्टिमेट त्यसको उपलब्धि भने के हो भने फेरि रोल मोडल चाहिँ बन्दो रहेछ होइन। दलित सिडिओ आयो भन्ने त सबैले थाहा पायो नि त होइन, सिडिओ नाम त थाहा पायो, ओके। एउटाले त्यो पोजिटिभली होस् नेगेटिभली होस् कि त्यो एउटा मोडल चाहिँ बन्यो। अब अर्को सिडिओ त्यहाँ त कति सिडिओ आयो आयो हो, धेरै सिडिओको बारेमा खोजी नीति त हुन्थेन होला, तर दलित समुदायको मान्छे पिएचडी गरेको सिडिओ आयो भन्ने कुराले दलितहरूमा अलिक बढी के भन्छ त्यो उत्साह बढ्ने कुरा। जस्तो म धेरै ठाउँमा गएको छु, दलितका सहायक सिडिओ भएको ठाउँमा, त्यहाँ दलितहरूको त्यो मोबिलाइजेसन के मुभमेन्ट प्रशस्त भइरहेको हुन्छ। त्यो एनजिओको मान्छे सट्ट आउँछ, सिडिओ कार्यालयमा सट्ट बस्छन् होइन। माधव सरले बढ्दै हुँदाखेरि म गएको, गाइनेहरू त्यहाँको गाइनेहरू बाजी त्यहाँ दुईवटा, त्यो गेटबाटै भित्र बस्नु डराउने, त्यहाँ माधव सरको कोठामा बसेर नागरिकता पाइसकेपछि त धरधरी रोकेको क्या होइन। अब यो त कहिले सोचेकै थिएन। त्यसले त त्यो मान्छेले के हो, राम्रो मान्छे रहेछ, त्यो हिम्मत बढ्ने लगायतको रोल मोडल हुने कुराहरू त्यो व्यक्तिले गरे पनि नगरे पनि होइन। कोही दलित मन्त्री भयो, कुनै दलित सांसद भयो होइन, त्यो समुदायमा त सांसद भन्ने ठुलो कुरा होइन, शिक्षक भयो, अझ शिक्षक हुने कुरा अझै ठुलो कुरा हुने रहेछ, रोल मोडल बन्ने कुरा। त्यो रोल मोडल बन्ने कुराले नयाँ जेनेरेसनलाई चाहिँ त्यसले फेरि उत्साह दिन्छ, त्यसको लङ टर्म फाइदा छ। त्यति मात्रै है। त्यसको समावेशीकरण एफर्मेटिभ एक्सनमा समावेशीकरणले त्यो कसरी मान्छेहरू समूहहरू बहिष्करण पर्दै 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 जान्छ त, त्यो बहिष्करण पर्नुको पछाडिका त्यो ब्याकअप फोर्सहरू फ्याक्टरहरू के के हुन् भन्ने चाहिँ त्यसले देखाउँछ। एफर्मेटिभ एक्सनले त्यसलाई यसो ढङ्गले हल गर्ने हुन्छ कि यो कोटा दिने, यसो गर्ने, यसो गर्ने, तालिम दिने, प्रिफरेन्स गर्ने भन्छ त्यो कुरा।
प्रकाशजीको चाहिँ सो चुनौतीहरूलाई कसरी सम्बोधन गर्न सकिएला?
त्यसपछि अब के गर्ने भन्ने कुरा जुन छ नि, अब एररहरू हुँदो रहेछ कि जहाँ तहीँ होइन। खास गरी जस्तो अहिले यो एमबिबिएस पढ्ने दलित समुदायको केटीहरू सबै गैर दलितसँग बिहा गर्दो रहेछ होइन, लगभग सबै। अनि त्यसो गर्दाखेरि के हुँदो रहेछ भने राज्यले किन दिएको भन्ने कुराको कम्प्लिटली दुरुपयोग भयो कि त्यो होइन, त्यो व्यक्तिलाई दिएको हुँदै होइन त्यो होइन। एफर्मेटिभ एक्सन कन्सेप्ट के हो भने त्यो रोल मोडल बनोस् र त्यसले आम्दानी गरेको पैसा एमबिबिएस गरेर डाक्टर भएर आम्दानी गरेको त्यसको परिवारमा जाओस् होइन। अब सेकेन्ड जेनेरेसन के अरे फर्स्ट जेनेरेसन के अरे आरक्षण भन्ने त कन्सेप्ट छ नि त। फर्स्ट जेनेरेसन कन्सेप्ट नेपाल लागु भएको छैन, त्यो काशीराज दाहालको अध्ययनले त्यो भनी सिफारिस गरिसक्यो। फर्स्ट जेनेरेसन रिजर्भेसनको कन्सेप्ट लागु हो भने त जो केटीले पायो त्यसको उसले त पाउँदैन, त्यसको परिवारको अन्य मान्छेले फेरि त्यो अवसर पाउँदैन, त्यो हिसाब किताब हुन्छ। विवाह पर्सनल कुरा भइहाल्यो, त्यसमा इन्टरफेयर गर्ने कुरो भएन होइन। तर राज्यले दिएको कोटा जो भन्छ नि कतिपय उहाँ चाहिँ यहाँबाट त्यो फर्किसक्यो यति वर्ष सेवा गर्नुपर्ने भन्छ नि राज्यले, त्यो हो कि उसले राज्यले खोजेको कुरा हो नि। राज्यले के खोज्यो भने दलितको गाउँको अझ सरकारी स्कुल पढेको भने के भने अझै गाउँको पछि परेको दलितको फ्यामिलीबाट आएको मान्छे पछि फर्केर गइसकेपछि त्यो गाउँमा त्यो परिवारमा त्यसले आर्जन गरेको कुरा लागु भएछ, त्यसपछि त्यो परिवार राज्यले हेर्नु नपरोस् होइन, त्यो जाओस् भन्ने त्यो खालको दुरुपयोग पनि हुन्छ। अर्को अब हामी त्यसलाई रोक्न सक्दैनौँ होइन, अब त्यो सबैले ओपन गर्नुपर्छ, जान्छ। र जस्तो सांसद आयो खै के भयो, फलाना आयो खै के भयो भन्ने कुरा छ नि, त्यो सोभाट भन्ने कुरा त्यो असाध्यै निराशावादी हो कि हेर्दाखेरि असाध्यै कडा क्वेसन जस्तो देखिन्छ, तर त्यो निराशावादी हो। किनभने के पनि भएको छैन भन्ने त हुँदै होइन, होइन, किनभने के पनि भएको छैन भन्ने भने जस्तो अहिले निजामती सेवा जनजातिमा राईहरू, उनले पनि भने अघि चामलिङले, राईहरू एकदम अगाडि आएको छ होइन। अब लाउरे लाउरे भन्ने राई भन्दा बित्तिकै लाउरे भन्ने त्यो खालको उसलाई त उनीहरूले अब भत्काउँदैछ नि होइन, भत्काउँदैछ। र त्यो दलितले पनि गैर दलितले पनि महिला जसले पनि त्यो एफर्मेटिभ एक्सनबाट जो जान्छ त्यसले त्यो पुरानो सोसल ट्याबु भत्काउने काममा चाहिँ त्यो जानेर नजानेर भत्किरहेको हुन्छ कि। र रोल मोडल भन्ने कुरा जानेर नजानेर भनिरहेको हुन्छ। जस्तो इन्डियामा के देखिन्छ भने त्यो ऊ अम्बेडकर अगाडि आए, जगजीवन राम अगाडि आए, इन्डियामा त्यो हजारौँ दलितहरू छन्, चमारहरू अगाडि छन्। नेपालमा के हिरालालहरू आए, टिआरआर आए, विश्वकर्माहरू अगाडि छ। अहिले तराईमा देख्दाखेरि त्यो चमारहरू बढी सांसद भइरहेको छ। त्यो रोल मोडल हो होइन। त्यो रोल मोडल त्यो हामीले त्यो एकैछिन देखिने कुरा नि, त्यो वर्षौँसम्म देखिने कुरा रहेछ कि होइन। इन्डियाको पोलिटिक्समा दलितहरू चमारहरू एकदम अगाडि, त्यो कि पासवानहरू दुनियाँ छ, दुनियाँ दुनियाँ छ। त्यही भएर त्यो को अगाडि आयो भन्ने कुरा त्यो समुदायमा त्यो जातमा जुन रोल मोडल बन्छ होइन, त्यो कुराले त्यो उसले के गर्नै पर्दैन, ऊ आफै गर्छ होइन। ऊ म पनि त्यो बन्छु भन्छ, आफै अध्ययन गर्छ, आफै पढ्छ, आफै मेहनत गर्छ। भोलि राज्यले दिएको त्यो अवसरमा उसले पाउला नपाउला, तर त्यो खालको त्यो सेल्फ डिग्निटीको कुरा, त्यो मोटिभेसनको कुराहरू आउने हुनाले त्यो हामीले गरेको कुराले केही पनि हुँदैन भन्ने कुरा हुने, यसले नीति निर्माणमा फरक पारिराखेको छ होइन,
मोटिभेसन।
यो चाहिँ अझै एउटा के भन्छ मुभमेन्ट क्रिएट गर्नेमा सबैको संलग्नता गराउने त्यो च्यालेन्ज हामीमा ल्याक भएको कारणले गर्दाखेरि नै हामीले अचिभमेन्ट प्राप्त गरेको छैनौँ भन्ने मेरो तर्क हो कि।
त्यो गर्ने नीति निर्माणमा फरक पारिराखेको छ होइन।
त्यो अझै
अचिभमेन्ट भनेको त्यो कस्तो हुँदो रहेछ भने त्यो अब हामीले कुन लेभलको खोज्यौँ होइन, जस्तो मैले एक लेभलको अचिभमेन्ट खोजेँ हुँदा त्यो मैले पाइनँ, अहिले खोजेँ पाएन, तर समग्रमा हेर्नुपर्ने हुन्छ कि समग्रमा होइन, समग्रमा अहिले भनौँ न अब 6000 दलित महिलाहरू त वार्डमा छन् नि त। वडा भनेको त स्थानीय सभा नै हो नि। अहिलेको हाम्रो संविधानको राज्यको गणतन्त्र के अरे यो सङ्घीयताको कन्सेप्टमा त स्थानीय सभामा 6000 दलित महिलाहरू छन्। भोलि त प्रदेश सभा आउने तिनीहरू हो, माथि आउने तिनीहरू। त्योमा त्यो जिम्मेवारीले इम्पावरमेन्टको कुरा हुन्छ, किनभने यो त जिम्मेवारी नै थिएन त नेताहरू अरू नै हुन्थे होइन। अहिले त्यो जिम्मेवारी अहिले कमजोर गयो भने भोलि त त्यसले त सिक्न पऱ्यो नि त, पढ्नु पऱ्यो, सिक्नु पऱ्यो। हाम्रो थुप्रै नेताहरू सांसद भएपछि अङ्ग्रेजी सिकाए त भन्ने हो कि त्यो कुरा।
हुन्छ, यही यो होप के अप्टिमिस्टिक भएर यो बहस, यो डिस्कस फर डिग्निटीको यो सिरिजको यो अङ्कलाई चाहिँ हामी समाप्त गरौँ। जानुभन्दा अगाडि चाहिँ मलाई के लाग्छ भने यो पुस्तक जुन आयो नि, यो पुस्तक पुस्तकको रूपमा रहनु हुँदैन, यसले चाहिँ नयाँ बहस छेड्नुपर्छ। किन छिर्नुपर्छ जस्तो लाग्छ भने मैले सुरुमा एउटा टर्मिनोलोजी प्रयोग गरेको थिएँ, डिलेजिटिमाइजेसनको कुरा प्रोसेस चाहिँ सुरु भइरहेको छ, एकदमै यो चाहिँ इन्टेन्सिभली सुरु भएको छ है। सोसल एक्सक्लुजन सोसल इन्क्लुजन भनेको रङ हो, समावेशीकरणले चाहिँ यो सोसाइटीलाई भाँड्छ भन्ने खालको चाहिँ बहस सुरु भएको छ।
रेजिस्टेन्स सुरु भएको।
त्यो डिस्कोर्स चाहिँ बढीभन्दा बढी चाहिँ यो सतहमा देखिन्छ। त्यस कारण पत्र पत्रिकामा आउनु पर्यो, फेसबुकका स्ट्याटसहरूमा आउनु पर्यो होइन। अब हाम्रो एक्टिभिजम भनेको त परम्परागत भएर भएन नि त होइन, डिजिटल एक्टिभिजममा पनि हामी जानु पर्यो, लेख रचनाहरू लेख्नु पर्यो होइन। त्यसले गर्दा चाहिँ अलिकति यो इस्युलाई चाहिँ उठाउनु पर्यो। यो पुस्तक हाम्रो लागि रेफरेन्स बनोस् होइन। यहाँहरू सबैको पार्टिसिपेसनका लागि डिग्निटी इनिसिएटिभको तर्फबाट हार्दिक धन्यवाद साथीहरू।